बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय सुंदर साथ जी, धामधनीको ठुलो कृपा अनन्त करुणा निरन्तर वर्षिरहेकै छ। त्यही करुणा र कृपाको प्रसाद स्वरूप आज पनि हामीहरू निजानन्द धाम नजरपुरको यो पवित्र प्राङ्गणमा बसेर आफ्ना घरका चर्चा गरिरहेका छौँ। सिनगार ग्रन्थ 24औं प्रकरण आज हामी 61 चौपाईदेखि 72 चौपाईसम्म सुन्दैछौँ। सुरु गरौँ।
ए झूठ न आवे अरसमे।
ए झूठ न आवे अरस में, बोलो श्री अखण्ड परमधाम को। ए झूठ अथवा यो झूठो असत्य संसारका एक एक कुनै पनि चिजहरू न आवे आउन सक्दैन या पुग्न सक्दैन अरसमे परमधाममा। संसारको कुनै पनि चिज परमधामसम्म पुग्दैन।
न कछु रहे रूहो नजर।
न कछु रहे रुहो नजर, रुहो नजर ब्रह्मात्माहरूको दृष्टिमा ना कछु रहे न यो संसारको कुनै अस्तित्व नै छ।
ताथे दो काम इन विधा।
ताथे दो काम इन विध, ताथे त्यही भएर दो काम यी दुवै कामहरू इन विध यस्ता प्रकारले धामधनीले देखाउनु भयो। दुवै काम भनेको परमधामको पनि संसारमा बसेर परमधामको आनन्दको अनुभव गराउने, परमधाममा राखिराखिकन परात्मा स्वरूपले संसारलाई देखाउने, खेल देखाउने यो गर्नुभयो।
हके किए हिकमत कर।
धनिए किए हिकमत कर, धनीले गर्नुभयो, धामधनीले गर्नुभयो, यो संसार यस्तो बनाइदिनु भयो। हिकमत कर भनेको युक्तिपूर्वक यस्तो संसारको सृष्टि गराइदिनु भयो।
जेते अरबहा अरसके।
जेती अरबाहे अरसके, जेती जति पनि हुनुहुन्छ अरबाहे आत्माहरू अरसकी परमधामका,
हक स्वर्ग से नजिक तिन।
धनी सेहरग से नजिक तिन्न, धाम धनी सेहरग से भनेको सम्झने बित्तिकै प्राण नलीभन्दा पनि नजिकै नजिक तिन्न त्यस्ता ब्रह्मात्माहरूको पासमा हुनुहुन्छ राज्य महाराज।
दे कुंजी अर्श पट खोलिया।
दे कुन्जी अर्सपट खोलिया, दे भनेको दिएर, कुन्जी भनेको चाबी, तारतम ज्ञान रूपी चाबी दिएर, अरस परमधामको पट भनेको पर्दा ढोका, खोलिया भनेको खोलिदिनु भयो सद्गुरुले आएर।
हादिए किए सब रोशन।
सद्गुरु किए सब रोशन, श्यामा स्वरूप सद्गुरुले किए भनेको गरिदिनु भयो त्यो तारतम ज्ञानको माध्यमद्वारा सब रोशन परमधामको सबै रहस्यहरूलाई रोशन प्रकाशित गरिदिनु भयो।
इलम लुन्दनी पाए के।
इलम लुदन्नी पाएके, इलम लुदन्नी ब्रह्म ज्ञान तारतम ज्ञान पाएके पाएर,
अर्श रुहे हुई।
अरस रुहे हुई बेशक, अरस परमधामका रुहे ब्रह्मात्माहरू हुई हुनुभएको छ। बेशक भनेको शङ्का रहित हुनुभयो, शङ्का मेटियो सबै प्रकारका तारतम ज्ञानले।
जगाए खड़े किए अर्श में।
जगाए खडे कि अरसमे, त्यही तारतम ज्ञानले के गरेको छ? जगाए जगाएर, खडे किए गएर सामनेमा स्थिर गरेर राखिदिएको छ। अरसमे परमधाममै लगेर राखिदिएको छ, त्यही भएको अनुभव गराएको छ।
बीच खिलवत खासी हक।
बीच खिलवत खासी धनी धाम, धाम धनीका खासी भनेको विशेष यी आत्माहरू, खास आत्माहरू ब्रह्मात्माहरूलाई बीच खिलवत भनेको मूलमिलावमै राखेर राज्यले सामनेमा भएको अनुभव गराएको छ।
या तो खड़ी रहे रूह।
या तो खडी रहे रूह खिलवते। अब हामीले के गर्नु छ भने हे सुन्दर साजी, या तो कि त भने खडी रहे त्यही ध्यान दृष्टिलाई त्यही पुर्याउनु छ। कहाँ? खिलवते मूल मिलावमै। अब हाम्रो आत्मदृष्टिलाई जोडिरहनु पर्नेछ।
या तो देवे और तवाफ।
या तो देवे और तवाफ, तवाफ भनेको परिक्रमा गर्नु, या तो कि भने देवे भनेको दिइरहँ, तवाफ भनेको परिक्रमा, 25 पक्ष परमधामको परिक्रमा गरिरहँ, कि भने मूल मिलावमै बसेको अनुभव गरिरहँ, चिन्तन गरिरहँ। अब
हौज जोए या
हौज जोए या अरसमे, हौज भनेको हौज कौसर तलाव, जोए जमुनाजी, या अरसमे परमधामका अन्य ठाउँहरूमा त्यही परिक्रमा गरेको अनुभव गरिरहँ।
तो इन विध हो रहे साफ।
तँ इन विधि होए रहे साफ, तँ तिमी हे आत्मा, हे मेरो आत्मा, महामतीजी आफैले आफैलाई भन्दै हुनुहुन्छ, हे आत्मा तिमी यिनी विध यस्तो प्रकारले हो रहे साफ, साफ हुनु है। अब निर्मल हुनु, निर्मल कसरी भइयो? कि भने मूल मिलावमै भएको अनुभव गरिरहनु पर्यो, कि भने 25 पक्ष परमधाममै परिभ्रमण गरिरहेको अनुभव गरिरहनु पर्छ।
पाक पानी से न होए,
पाक पानी से नहोइए, पाक भनेको पवित्र, पानी से यो संसारको कुनै चिज जलबाट पवित्र हुने होइन।
न कोई और उपाय।
ना कोई और उपाय, ना कोई नत्र त कुनै और अरू उपाय, उपाय नै छैन अरू कुनै। यो पाक पानीले पवित्रता गराउला, शरीरलाई धुधाई गर्न सकिएला, धुन सकिएला, तर अन्तःकरण सफा गर्नको लागि त परमधाम मूल मिलावा र परमधामको परिक्रमा यही नै चाहिन्छ, यही चाहिन्छ।
होए पाक मदत तौहीद की।
होए पाक मदत तौहिद के, तौहिद भनेको अद्वैत स्वरूप परमात्मा, अद्वैत स्वरूप परमात्माको मद्दतद्वारा, उहाँको कृपाद्वारा होए पाक पवित्र हुन सकिन्छ।
हके लिख भेजा बनाए।
धनिए लिख भेजा बनाए, धनीले धाम धनीले यी सबै विवरणहरू नै लिख भेजा लेखाएर पठाउनु भएको छ। विशेष गरिकन धर्म ग्रन्थहरूको माध्यमद्वारा यी कुराहरू स्पष्ट गराउनु भएको छ।
फेर फेर हक अंग देखिए।
फेर फेर धनी अङ्ग देखिए, हे मेरा आत्मा, हे सुन्दर साजी, फेर फेर अब हामीले बारम्बार धनीको अङ्गलाई दर्शन गरिरहनु छ, धनीको स्वरूपको दर्शन गरिरहौँ।
ज्यों याद आवे निसबत।
ज्यो याद आवे निस्बत, ज्यो जसले गर्दा याद आवे स्मरण होस्, निस्बत भनेको सम्बन्ध, हाम्रो सम्बन्ध राज्यसँगको सम्बन्धलाई बार बार याद गरिरहन सकियोस्।
है अनुभव तो एक अंग का,
है अनुभव तो एक अङ्गका, है अनुभव, अनुभव छ ब्रह्मात्मालाई एक अङ्गका, एउटै स्वरूप हो, राज्यकै अङ्गना स्वरूप हुन् ब्रह्मात्मा भन्ने कुरा, हामी धामधनीकै अङ्गना स्वरूप हुँ भन्ने कुराको अनुभव छ ब्रह्मात्मालाई।
जो हमेशा वहदत।
जो हमेशा वाहेदत्त, जो जति पनि ब्रह्मात्माहरू हुनुहुन्छ हमेशा सदा सर्वदा वाहिदत अद्वैत स्वरूपमा हुनुहुन्छ, मूल मिलावमा सदा सर्वदा।
ताथे तू चेत रूह अरसकी।
ताथे तु चेत रुह अरसकी, ताथे त्यही भएर रुह अरसकी, हे परमधामका ब्रह्मात्मा हो, तु चेत, तपाईहरू अब चेत्नुहोस् है, सजग हुनुहोस्।
ग्रहे अपने हक के अंग।
ग्रहे अपने धनी के अंग, ग्रहे ग्रहण गरौँ है अब अपने आफ्ना धनी के अंग, धाम धनीको दिव्य स्वरूपलाई अन्तःकरणमा अन्तर्हृदयमा धारण गरौँ।
रहो रात दिन सुहबत में।
रहो रात दिन सोहबत में, अब रहो रहनुहोस् रात दिन सोहबत में, धाम धनी के चरणको आश्रयमा संगतमा त्यही नजिकै रहेको अनुभव गर्नुहोस्।
हक खिलवत सेवा संग।
धनी खिलवत सेवासँग, धाम धनीको सेवासँग राज्यलाई सेवा गरेको अनुभव गर्दै मूल मिलावमै बसेर प्राण प्रियतमको सेवामा आनन्द विभोर भएको अनुभव गरौँ।
जो खावंद अर्श अजीम का।
जो खावन्द निजधामका, निजधामका परमधामका खावन्द जो मालिक हुनुहुन्छ हाम्रा धाम धनी राज्य महाराज।
ए हक नूर जमाला।
ए धनी नूर जमाल, प्रकाशे प्रकाशको भण्डार धाम धनी प्राण प्रियतम हुनुहुन्छ परमधामका मालिक।
आए तले झरोखे झाँकत।
आए तले झरोखे झाँकत, त्यस्ता पूर्ण ब्रह्म परमात्मालाई आए आएर तले तल झरोखे भनेको त्यो तेस्रो तलामा बस्नुभएको, पडसालमा बस्नुभएको, झरोखामा झ्यालको पासमा झाँकत भनेको दृष्टि लगाउनुहुन्छ। अक्षर ब्रह्मले सधैँ आएर दर्शन गर्नुहुन्छ।
दीदार को नूर जलाल।
दिदारको अक्षर ब्रह्म, अक्षर ब्रह्म दिदारको दर्शन गर्नको लागि प्रत्येक दिन बिहान आएर चाँदनी चोकमा खडा भएर दर्शन गर्नुहुन्छ।
जाके पल थे पैदा फना।
जाके पलथे पैदा फना, जाके जसको पलथे पलक झिम्क्याउँदा मात्र त्यति छोटो समयमा पनि पैदा फना, यस्ता अनन्त ब्रह्माण्डहरू उत्पन्न हुँदै फना भनेको नाश हुँदै गर्दछन्।
कई दुनी जिमी आसमान।
कै दुनी जिमी आसमान, कै अनन्त दुनियाँहरू जिमी जमिन आसमान सारा सृष्टि हुन्छ, जसको पलभरमा नै आँखा झिम्की झिमिक्क गर्दा पनि।
सो आवत दायम दीदार को।
सो आवत दायम दिदारको, सो भनेको त्यस्ता अक्षर ब्रह्म पनि आवत आउनुहुन्छ दायम सधैँ दिदारको दर्शन गर्नको लागि।
ऐसा खावंद नूर मकाना।
ऐसा खावन्द अक्षरधाम, ऐसा यस्ता खावन्द भनेको मालिक हुनुहुन्छ, अक्षरधामका मालिक अक्षर ब्रह्म दर्शन गर्नको लागि सधैँभरि आउनुहुन्छ चाँदनी चोकमा।
तिन चाह्या दीदार रूहन।
तिन चाह्या दिदार रुहनका, तिन त्यस्ता अक्षर ब्रह्म पनि चाह्या चाहना गर्नुहुन्छ दिदार दर्शनको, रुहनका ब्रह्मात्माहरूको दर्शन गर्ने चाहना राख्नुहुन्छ।
जो रूहे बीच बड़ी दरगाह।
जो रुहे बीच बडी दरगाह, बीच बडी दरगाह परमधामको बीचमा परमधाममा रहेका ब्रह्मात्माहरूको दर्शन गर्न चाहनुहुन्छ।
ए मरतबा मोमिनो।
ए मरातबा मोमिनो, मोमिनो ब्रह्मात्माहरूको मरातबा भनेको महत्त्व या महिमा यस्तो प्रकारको छ।
जिन वास्ते हुकुम हुआ।
जिन वास्ते हुक्म हुआ, जिन वास्ते जो ब्रह्मात्माहरूको लागि हुकुम हुआ, राज्यले आज्ञा गरेर संसार सृष्टि गरिदिनु भयो खेल देखाउनको लागि, त्यस्ता ब्रह्मात्माहरूको महिमा अपरम्पार छ।
देख देखा देख मैं देखिए।
देख देख मैं देखिया, देख देख हेर्दा हेर्दा मैं देखिया, मैले यति देखेँ, यति हेरेँ, यति चिन्तन गर्दा गर्दा मैले के पाएँ।
ये सब करत हुकुम।
ए सब करत धनी हुकुम, ए सब यो सबै करत गरिरहेको छ धनीकै हुकुमले। यो कुरा मैले चिन्तन गर्दा गर्दा अनुभव गरेँ।
ना तो अर्श दिल एता मता लेके।
नातो अर्श दिल यता मता लेके, नातो नत्र भने त दिल हृदयलाई अरस बनाएका परमधाम बनाएका ब्रह्मात्माहरूले यता भनेको यति धेरै मता परमधामको दिव्य सम्पदालाई लेके पाएर पनि
छिन रहेन बिना कदम।
छिन रहेन बिना कदममा, त्यस्ता ब्रह्मात्माहरू छिन भनेको क्षणभरको लागि पनि रहेन, रहन सक्नुहुन्न बिना कदममा, धामधनीको चरणभन्दा बाहेक पलभर पनि रहन सक्नुहुन्न, यति धेरै ठुलो सम्पत्ति परमधामको पाएर।
आके अर्श लिख्या मेरे दिलको।
धनिए अर्श लिख्या मेरे दिलको, धामधनीले अर्श परमधाम भनेर, दिव्य धाम भनेर लेख्या उहाँले भन्नुभयो, मेरो दिलको, मेरो हृदयलाई परमधाम भन्नुभएको छ।
क्यों रहे रूह सुन सुकन।
क्यों रहे रूह सुन सुकन्न, क्यों रहे रूह, ब्रह्मात्माहरू कसरी टिक्न सक्नुहुन्छ र सुन सुकन्न, यो कुरा सुनेर, यो वचन सुनेर कि हे सुन्दर साजी, तपाईहरूको हृदय मेरो परमधाम हो भन्ने राज्यले भनेको वाणीलाई सुनेर कसरी सहेर बस्न सक्नुहुन्छ सुन्दर साथहरू? तुरुन्त नै यो शरीर छुटेर धामधनीको चरणमा पुग्नुपर्ने हो।
एक दम न रहे बिना कदम।
एक दम ना रहे बिना कदममा, बिना कदममा राजश्यामाजीको चरणभन्दा बाहेक एक दम ना रहे, एक श्वास पनि रहन सक्नुहुन्न सुन्दर साजीहरू।
पर रुहो ठौर बैठा हक जना।
पर रुहो ठौर बैठा धनी इजन्न, पर परन्तु रुहो ठौर भनेको ब्रह्मात्माको ठाउँमा, ब्रह्मात्माको स्थानमा बैठा बसेर काम गरेको छ। केले? धनीको हुकुमले। इजन भनेको हुकुम, धामधनीको हुकुमले ब्रह्मात्माहरूको स्थान लिएर सारा कार्य गराइरहेको हुनाले अब राज्यको चरण सम्झिने बित्तिकै शरीर छुटिहाल्यो नि त भन्न पनि सकिँदैन, त्यही हुकुमले गराइरहेको छ सबै नै।
पर।
पर रुहो ठौर बैठा धनी जन्ना, धनिए अर्श लिख्या मेरे दिलको, क्यों रहे रूह सुन सुकन्ना, एक दम ना रहे बिना कदम, पर रूहो ठौर बैठा धनी जन्ना, पर रूहो ठौर बैठा धनी जन्ना। बोलो श्री अखण्ड परमधाम को। राम सुन्दर साजी प्रणाम।